नेसनल अर्गनाइजेसनका कार्यकर्ता, समर्थक, शुभचिन्तक, नेताजीहरूलाई चाहिँ खासै केही भनिराख्नुपर्ने कुराहरू छैन, किनकि तपाईँहरू सही ठाउँमा हुनुहुन्छ, सही दिशामा हुनुहुन्छ, सही समयमा आइपुग्नु भएको छ। यस कारणले म त अत्यन्त खुसी छु। किन खुसी छु भन्दाखेरि यो उद्घाटन कार्यक्रम पश्चात बन्द सत्रको कार्यक्रम पनि चाँडै नै तपाईँहरूले टुङ्ग्याउनु भयो भने त्यो शपथ कार्यक्रममा पनि भाग लिन पायो हुन्थ्यो भनेर आशा राखेको छु। किन मोरङ जिल्ला भन्ने बित्तिकै मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन पनि मोरङ जिल्लाभित्रै भएको कारणले मोरङ जिल्लाका कार्यकर्ताहरूले, नेताहरूले, समर्थक, शुभचिन्तकहरूले कति योगदान गरेका रहेछन्, कति परिश्रम गरेका रहेछन्, कति पसिना बगाएका रहेछन् भन्ने कुरा त तिनै ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले नै प्रमाणित गरिसकेको छ। त्यसपछि छैटौँ राष्ट्रिय महाधिवेशन पश्चात म पूर्व, पश्चिम, उत्तर, दक्षिण देशभरि घुम्ने काम गरेँ र प्रवासहरूबाट पनि कुराहरू सुन्ने गरेँ। र मोरङ जिल्लाले चाहिँ यति चाँडो, यति छिटो, छोटो समय अवधिमा पनि द्रुत गतिमा कसरी प्रगति गर्न सक्यो, कसरी उन्नति गर्न सक्यो भन्ने विषयमा नै चर्चा र परिचर्चा भएको पाएँ। र यसको निचोड निष्कर्ष भनेको चाहिँ सबैभन्दा मोरङ जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएर, नेता भएर युवाहरूले चासो लिएर चाहिँ नेतृत्व सम्हालेको कारणले चाहिँ यो एउटा सम्भव भएको कारण भन्ने कुरा आयो। र अर्को चाहिँ जुझारु कार्यकर्ताहरू पनि देखा परेको कारणले, र तेस्रो कारण चाहिँ यहाँका नारीहरू, मङ्गोल चेलीहरूले चाहिँ अत्यन्त चासो दिनुभएको कारणले, साथ र सहयोग दिनुभएको कारणले चाहिँ सम्भव भएको हो। उन्नति र प्रगतिमा आउन, अगाडि आउन सफल भएको भन्ने कुरा चाहिँ निचोड निष्कर्षमा देखा परेको छ। र अघि कुरा आयो, निरन्तरताको कुरा आयो। मैले भने निरन्तरता चाहिँ 5 वर्ष मात्रै दिए पुग्छ। सिधा बुद्धले पनि निरन्तरता, त्याग, तपस्या 5 वर्ष मात्रै गर्नुभएको र 6 वर्षको समयमा चाहिँ त्यो चाहिँ रिजल्ट आउने समय हो। जस्तै तपाईँले पिएचडी, डक्टरेट कुनै पनि विषयमा, मेडिकल साइन्सको विषयमा पनि अध्ययन गर्ने विद्यार्थीहरूले रिसर्च गर्ने, पढ्ने भनेको 5 वर्ष हो। त छैटौँ वर्षमा त रिजल्ट आउँछ। त महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि 5 वर्ष मात्रै उहाँले निरन्तरता दिनुभएको। त्यो 5 वर्षभित्र त्याग हुन्छ, तपस्या हुन्छ, सङ्घर्ष हुन्छ, अनेकौँ चुनौतीहरू हुन्छन्, अनेकौँ बाधा व्यवधानहरू हुन्छन्। र त्यो चाहिँ 5 वर्ष निरन्तरता दिन सक्यो भने विज्ञ बन्न सकिन्छ, महान बन्न सकिन्छ, त्यसमा दक्ष र अनुभवी बन्न सकिन्छ। र अहिले म यो ओहदामा आइपुग्नको मुख्य कारण भनेको मैले पनि निरन्तर रूपले चाहिँ 5 वर्ष चाहिँ पुरा गरेको हो। र महामानव डाक्टर गोपाल गुरुङजीले अब कहिले पनि हाँस्नुहुन्न थियो, उहाँ एकदम सिरियसली जानुहुन्थ्यो। र आजभोलि चाहिँ किन महामानव डाक्टर गोपाल गुरुङज्यू हाँस्नुहुन्छ, किन जिस्किनुहुन्छ, म छक्क परिराखेको छु भनेर चाहिँ उहाँसँगै हिँड्ने केन्द्रीय सदस्य लामा थुप्तेन शेर्पाजीले चाहिँ भन्नुहुन्थ्यो। तर 18 वर्ष पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाइसकेपछि र दोस्रो पुस्ताकाहरूले चाहिँ उहाँको दर्शन र सिद्धान्तहरू, उहाँको कुराहरू बुझिसकेपछि उहाँ खुसी हुनुभएको, उहाँले लड्नुभएको लडाइँ, माग र मुद्दाहरू त सबै नै 18 वर्ष पछाडि उहाँले लोकतन्त्रको लागि लड्नुभएको थियो, धर्मनिरपेक्षको लागि लड्नुभएको थियो, प्रान्तीयताको लागि माग र मुद्दा उठाएर लड्नुभएको थियो र एमएनओ दर्ताको लागि उहाँले 18 वर्षसम्म लड्नुभयो। त्यो सबै कुरा प्राप्त भइसकेपछि त उहाँले लडाइँ जितिसकेपछि उहाँले चाहिँ हाँस्नुभएको र नेतृत्व पङ्क्तिकाहरूले चाहिँ खुसी हुने भनेको चाहिँ आफू पछिका छोराछोरी सोसरका अर्थात् आफू पछिका पुस्ताहरूले चाहिँ कुरा बुझ्यो भने मात्रै खुसी हुने हो। यसकारण म पनि अत्यन्त खुसी छु, किनकि म पछिका पुस्ताहरूले मेरो छोराछोरी सोसराका उमेरकाहरूले चाहिँ कुरा बुझे। मैले लडेको, महामानव डाक्टर गोपाल गुरुङज्यूले मलाई जिम्मेवारी दिनुभएको कुरो, मैले दायित्व पुरा गरेका कुराहरू, मैले सङ्घर्ष गरेका कुराहरू, मैले त्याग गरेका कुराहरू चाहिँ म पछिका मेरा छोराछोरी सोसराका छोराछोरी सोसराका उमेरकाहरूले कुरा बुझिसकेपछि खुसी हुने कुरा आउँछ। त साथीहरूले चाहिँ साथ र सहयोग दिने मात्रै हो र त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। आफू पछिका पुस्ताहरूले कुरा बुझ्यो भने खुसी हुने कुराहरू हुन्छ। र अब चुनाव जित्ने कुरा आउँछ है। अब चुनाव जित्ने बेला भयो। अब चुनाव जित्न लागि तपाईँहरूले त्यस्तो किसिमको रणनीतिहरू बनाउनु पर्यो। तपाईँहरूले अब सबैभन्दा सबैले विश्वास गर्ने माध्यम भनेको चाहिँ त्यो कूटनैतिक कुराहरू पनि आउँछ, रणनीतिक भित्रको कुराहरू पनि पर्छ। निजी कार्यालय, निजी भवन चाहिँ हामीले देखाउन सक्यौँ भने यो चाहिँ यो हाम्रो पनि साझा सम्पत्ति हो है, यो हाम्रो पनि साझा घर है भनेर चाहिँ एउटा विश्वास हुन्छ। राजनीति गर्नेहरूको घर हुनैपर्छ, घर छैन भने पनि डेरा चाहिँ हुनैपर्छ। यस कारणले म 2064मा पनि चुनाव लडेको प्रत्यक्ष र 70मा पनि चुनाव लड्दै थिएँ। चुनाव चाहिँ मैले झापाको क्षेत्र नम्बर 2बाट लडिराखेको थिएँ। तर महामानव डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ म चाहिँ इलाममा घुमिराखेको थिएँ। त उहाँले चाहिँ मलाई चाहिँ सिकाउनको लागि, अब महत्त्वपूर्ण कुराहरू सिकाउनुको लागि, भविष्यमा आइपर्ने समस्याहरूसँग कसरी जुझ्ने, कसरी लड्ने भन्ने विषयमा चाहिँ सिकाउनको लागि उहाँले चाहिँ मलाई इलाममा घुमाइराख्नु भएको थियो। त्यतिखेर मैले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मैले चाहिँ झापा क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएको छु दाइ, कमसेकम एकपटक त मैले अनुहार देखाउनु जानै पर्छ, किनकि मैले उम्मेदवारी दिएको छु। मेरो त धेरै बिल पनि आइसक्यो, साथीहरूले पोस्टर छापिदिएको छ, पर्चा छापिदिएको छ, यति बिल भयो भनेर भनिरहेको छ। एकपटक त मैले अनुहार देखाउन जानै पर्छ दाइ भन्दाखेरि उहाँले चाहिँ पर्दैन भाइ, त्यो भाइ अरू भाइहरूले सघाइहाल्छ नि, भाइहरूले मागिदिइहाल्छ नि भोट भनेर भन्नुभयो। होइन दाइ, मैले त एकपल्ट जानै पर्छ, अनुहार त देखाउनै पर्छ भन्दाखेरि यो भोट चाहिँ हामीले जित्ने भोट होइन, यो त बाहुन छेत्रीले बाहुन छेत्रीलाई चुन्ने भोट हो, बाहुन छेत्रीले बाहुन छेत्रीलाई जिताउने भोट हो। अब मङ्गोलले मङ्गोललाई भोट दिएर मङ्गोलले मङ्गोललाई जिताउने भोट आउँछ, त्यसको समय आउँदैछ। यस कारणले त्यो भोट आएपछि मात्रै हामीले जित्ने हो, त्यो चुनाव आएपछि मात्रै हामीले जित्ने हो भनेर उहाँले मिति तिथि सबै तोकेर मलाई बताउनु भएको थियो। यसकारण त्यो समय भनेको अबको चुनावमा महामानव डाक्टर गोपाल गुरुङज्यूले अब हामी कार्यकर्ताहरू होइन कहिलेकाहीँ निराश हुन्थ्यौँ, यतिका वर्षसम्म निरन्तर रूपले लडिराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ, तर पनि नतिजाहरू हातमा परेको देख्दाखेरि कहिलेकाहीँ हामी पनि निराश हुन्थ्यौँ। त हामीलाई चाहिँ उहाँले चाहिँ प्रोत्साहन गर्नुको लागि, हौसला दिनुको लागि बेला बेलामा चाहिँ उहाँले भविष्यवाणी गरेर पनि हामीलाई चाहिँ अलिकति शान्त पार्नुहुन्थ्यो। अब यो दरबारमा चाहिँ ठुलै रक्तपात हुन्छ, ठुलै घटना हुन्छ, अर्थात् हिन्दू राष्ट्र उनीहरूले घोषणा गरेको छ।
यो 10 वर्ष पनि टिक्दैन भन्नुहुन्थ्यो, त्यो पनि पुरा भयो। र दरबारमा ठुलै घटना हुन्छ है भनेर एक वर्ष अगाडि भनेर उता इन्डियातिर घुम्न जानुभएको थियो। अनि पछि फर्केर आएर चाहिँ देख्यो भाइ हो, मैले भनेको कुरा पुग्यो कि पुगेन भन्नुहुन्थ्यो। अनि यस्तो खालको उहाँले चाहिँ भविष्यवाणी गरेर चाहिँ हामीलाई चाहिँ त्यतिखेर प्रोत्साहन गरेर हौसला गरेर एउटा ढुक्कसँगले बसेर अगाडि बढ्ने चाहिँ प्रेरणाहरू दिएर फर्किनुहुन्थ्यो। यसै गरी मैले पनि 2025 भनेको छु, अबको चुनाव जित्ने भनेको अब मङ्गोल नेसनल अर्गनाइजेसनले 7वटा चुनाव पार गर्नै पर्छ भनेको थिएँ मैले। 7वटा चुनाव लडिसकेको छ मङ्गोल नेसनल अर्गनाइजेसनले। 48देखि लिएर 79 सालसम्म जोड्दाखेरि 7वटा चुनाव पुरा भइसकेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले 25 वर्ष 35 वर्ष चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उमेर पुग्नुपर्छ भनेर यसपालि 35 वर्षमा कुदिराखेको छ। एमएनओ चाहिँ 35 वर्षको उमेरमा चाहिँ दौडिराखेको छ र 2025सम्म चाहिँ पर्खिनुपर्छ है। 2025 नाघिसकेपछि मात्रै नेपालका मूलवासी मङ्गोलहरूले कुरा बुझ्न थाल्नेछन्, जुट्न थाल्नेछन्, मङ्गोल के हो, अस्तित्व के हो, अधिकार के हो भन्ने कुराहरू चाहिँ बुझ्न थाल्नेछन् र मङ्गोल नेसनल अर्गनाइजेसनमा जुटेर यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा एकबद्धता भइसकेपछि बलियो भएर एउटा शक्तिशाली भएर चाहिँ अगाडि जाने कुरामा चाहिँ कसैले रोक्न सक्दैन भनेर मैले आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि भनेको थिएँ। त्यो कुरा चाहिँ अब सबैले हेर्दै जाँदाखेरि, गहिरिएर हेर्दाखेरि चाहिँ अब पुग्ला पुग्ला जस्तो भएर पनि होला, अलिकति ईर्ष्या पनि हुँदो रहेछ मान्छेहरूलाई, जलन पनि हुँदो रहेछ। तर म ठोकुवाको साथ भनिदिन्छु है, त्यो चाहिँ त्यो समय अब धेरै छैन, 1 वर्ष 6 महिनाको कुरो मात्रै हो। र त्यसपछिको चुनावहरूमा हामीले जित्ने चुनावहरू हुने भएको कारणले तपाईँहरूले अब यस्तो रणनीति बनाउनुपर्छ। अब वडामा जित्नको लागि, नगरमा जित्नको लागि, जिल्लामा जित्नको लागि, प्रदेशमा जित्नको लागि आजदेखि नै तपाईँहरूले चाहिँ त्यो किसिमले चाहिँ रणनीति बनाएर त्यो किसिमले तयारी गरेर तपाईँहरूले जानुपर्ने हुन्छ। र अब यस कारणले अब चुनिने यो दोस्रो ऐतिहासिक उलाबारी नगर अधिवेशनबाट अब चुनिनु हुने अब तपाईँहरू पदाधिकारीज्यूहरूलाई उत्तरोत्तर प्रगतिको लागि अब चुनाव जित्ने समय आयो, त्यो पहिलो फल तपाईँहरूले खाएर, पहिलो फल चाहिँ अब खुवाएर र जितेर चाहिँ तपाईँहरूले ऐतिहासिक बन्नुहोस् भनेर चाहिँ म अग्रिम शुभकामना दिँदै अब बन्ने अब आउने पदाधिकारीज्यूहरूलाई चाहिँ बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हस् त, जय मङ्गोल।
जय मङ्गोल।